imagekhabar.com।
2075 जेठ 3 गते पार्टी एकताको घोषणा गरे लगत्तै 3 महिनाभित्र एकीकरणका बाँकी काम टुङ्ग्याउने सहमति गरेका नेताहरूले आफ्नै सहमतिलाई पूर्णता नदिएर यतिबेला नेकपा आन्तरिक कलहले थिचिएको छ। पार्टी एकताको घोषणापछि मङ्सिर 29 देखि पुस 13 सम्म चलेको नेकपा स्थायी कमिटिको पहिलो बैठकले पार्टीभित्र देखिएको आन्तरिक विवाद सुल्झाउने, पार्टी एकताका बाँकी काम टुङ्ग्याउने र सरकारका कामको समीक्षा गरेर सरकारलाई जनपक्षीय काम गर्न लगाउने निर्णय गरे पनि व्यवहारमा भने विवादको श्रृङ्खला एकपछि अर्को देखियो। सत्तामा रहेका पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2075मा पहिलो वर्ष ल्याएको बजेटमाथि ओली इतर पक्षको असन्तुष्टिबाट सुरु भएको नेकपाभित्रको विवाद असौज 5 गतेसम्म आइपुग्दा सचिवालय बैठकले टुङ्गो लगाएको प्रदेश कमिटिका पदाधिकारीको विषयलाई लिएर असन्तुष्टि जनाउँदै वरिष्ठ नेता माधव कुमार नेपालले नोट अफ डिसेन्ट लेखेपछि विवाद छताछुल्ल भयो। त्यस लगत्तै बसेको स्थायी समिति बैठकमा अध्यक्षद्वय ओली र प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनलाई काउन्टर दिँदै सचिवालयका नेता वामदेव गौतम र स्थायी कमिटी सदस्य भीम रावलले असन्तुष्टिसहित छुट्टै प्रतिवेदन पेश गरेपछि विवाद झनै सतहमा आयो। भेनेजुएला प्रकरणमा त नेकपा अध्यक्ष प्रचण्डले सचिवालयका अन्य केही नेताहरूको छलफलमा विज्ञप्ति निकालेपछि नेकपाभित्रै नेताहरू विदेश नीतिप्रति कित्ताकाट रूपमा उभिए। यसबीच सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाएको नेपाल दाहाल पक्षले पार्टीका निर्देशन बमोजिम सरकार चल्नुपर्ने अडान राख्दै 2076 जेठमा भएको आधा आधा कार्यकाल प्रधानमन्त्री चलाउने सहमति र त्यसलाई विस्थापित गरेको प्रचण्डले कार्यकारी भूमिका निभाउने र ओलीले सरकार चलाउने सहमतिसम्म आइपुग्दा नेताहरूबीच सहमति निर्माण भयो भनियो। तर यो सहमतिको 6 महिना नबित्दै पार्टी उपाध्यक्ष गौतम सहित दाहाल नेपालले भैँसी पार्टीमा बनाएको गठबन्धनबाट सचिवालयमा ओली अल्पमतमा परेपछि विवाद थामथुम पार्न ओलीले गौतमलाई राष्ट्रिय सभामा लैजाने तुरु फाल्नुभयो। तर राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी दुई अध्यादेशले ओलीलाई फेरि विवादमा तान्यो। आफ्नै दलका नेताबाट ओलीको चर्को आलोचना भयो। सरकारको काम कारबाहीमा असन्तुष्ट बनेको दाहाल नेपाल पक्षले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट खुलेरै राजीनामा तब मागे जब आफ्नैबाट सरकार गिराउन लागि आरोप ओलीले मदन भण्डारीको जन्म जयन्तीमा लगाउनुभयो। तर पार्टीभित्र रसाकसीका बीच टुङ्गिएको भनिएको नेकपा स्थायी समितिको बैठकले अब उपरान्त पार्टी कमिटिको सहमतिकै आधारमा मुख्य निर्णय गर्ने सहमति गरेको एक महिना नबित्दै लुम्बिनी प्रदेशको नामाकरण र राजधानीको विवादले केन्द्रको द्वन्द्वको विवादको आगो प्रदेश तहमा सल्कियो भने कर्णाली प्रदेशमा त छताछुल्ल नै भयो। तर आश्चर्य के भने विगतमा केन्द्रमा अध्यक्षद्वयबीच देखिने द्वन्द्वको श्रृङ्खला अब दोस्रो तहका नेताहरूको प्रदेश तह र स्थानीय तहमै प्रवेश गर्ने निश्चित छ भने कर्णाली प्रदेशमा नेपाल दाहालबीच देखिएको समीकरणको प्रभाव अब अन्य प्रदेशमा नपर्ला भन्न सकिन्न। इमेज समाचारका लागि यज्ञराज पाण्डे, काठमाडौँ।
For more news and updates, subscribe, like and follow